सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my new vlog. आज चाहिँ हामी पुम्दीकोटमा छौँ, पोखराको। टक्क लाएर कल्पना एयर बस लिएर पुम्दीकोट टक्क एक राउन्ड घुम्छु चाहिँ म चाहिँ। हेर्न सक्नुहुन्छ टक्क हाम्रो जय भोलेनाथको पुरा पुम्दीकोट त अब धेरैजना गइसक्नु भएको होला, को को जानुभएको छ एकचोटि कमेन्ट गरिदिनु होला। र यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ स्याङ्जा गल्याङ हुँदै अँगाखोला जाने हो। भोलिको ट्रिप चाहिँ काठमाडौँ जाने छ। आज चाहिँ हामी यहाँ पुम्दीकोट रिजर्भ आएको थियौँ। टक्क लाएर हेर्न सक्नुहुन्छ। रिजर्भ लिएर अब फर्किन लाग्यो, घुम्न आएको पाल्पा हुकीबाट। यहाँबाट चाहिँ अब कल्पना एयर बस हिँडिसकेको छ। टक्क लाएर बाटो चाहिँ अब अगाडि बाटो राम्रै छ भनौँ, हल्का फुल्का अफरोड छ, नभए त बवालै छ, हेर्न सक्छौँ। टक्क लाएर यो चाहिँ पुम्दीकोट म्याप मोड हो। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु भिडियोको, त्यहाँबाट डाउनलोड गरेर चाहिँ बस सिमुलेटर इन्डोनेसियामा चाहिँ एड गरेर खेल्न सक्नुहुन्छ यो गेम चाहिँ। टक्क लाएर मजाले हिँडिरहेछ। एक राउन्ड चाहिँ ड्रोन सट हान्नु पऱ्यो कि सिनेमेटिक टक्क लाएर होइन, मिठो है। टक्क यताउति सब हरियो छ, सरर हिँडिरहेछ गाडी चाहिँ। पसलहरू रहेछ साइड साइडमा। अनि भिडियोमा को को नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू। र यो बस अनि यो म्यापहरू चाहिँ कसरी लगाउने भन्ने चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु। टक्क लाएर ब्याकग्राउन्ड भोइसहरू चाहिँ यसो इग्नोर गरिदिनु। यो चाहिँ अब युट्युबमा सर्च गऱ्यो भने जति पनि भेटिन्छ लिङ्क, म्याप मोडको लिङ्कहरू। कुनैमा पासवर्ड हुन्छ, कुनैमा हुँदैन। त्यो चाहिँ अब पासवर्ड छ भने चाहिँ भिडियोलाई त्यो भिडियोमै राखिदिरहेको हुन्छ, त्यो पासवर्डलाई टक्क याद गरेर लेखेर कतै। अनि त्यो जेट एक्सरिप भन्ने एउटा एप हुन्छ, त्यसमा चाहिँ त्यो एपको लिङ्क पनि म तल राखिदिन्छु अहिले, हेर्न सक्नुहुन्छ। त्यो डाउनलोड गरेर अनि त्यसबाट चाहिँ सबैहरू हुन्छ। टक्क भित्र गएर एकदम सजिलो छ मोडहरू लगाउन, धेरै गाह्रो नै छैन। त्यही हो, अलिकति डाउनलोड गर्ने अनि पासवर्ड लगाउन सिक्नुपर्छ, त्यही हो। यो बस चाहिँ अब हाम्रो जेबी भ्लगको च्यानलमा त देखिरहनु भएको छ होला, उहाँ भ्लग बनाउनुहुन्छ। ल ल ल ल, यो त अब गेम भइहाल्यो के अरे, रियलमा चाहिँ जेबी भ्लग्समा आउँछ यसको भिडियोहरू चाहिँ। सो हामी चाहिँ अब पोखरा पुम्दीकोटबाट झरेर स्याङ्जातर्फ लागिसक्यौँ। अब स्याङ्जाको बाटो अहिले यस्तो छ, बिचमा टक्क। अब यो भालु पाहाडतिर टक्क पुगेर वालिङ गल्याङ हुँदै रामदी कटेर, रामदीको पुल चाहिँ छैन होला यसमा, पुल छैन। तर नि अब अफरोड चाहिँ अगाडि हल्का अफरोड चाहिँ छ पक्कै। अब यो चाहिँ फ्रन्टबाट भइहाल्यो के अरे, हेर्न सक्नुहुन्छ सरर। बाटो चाहिँ हेर्दा सानो छ तर दुईवटा गाडी चाहिँ मजाले पास हुन्छ। ल ल ल ल, हल्का यसको कटिङ अलिकति नपुगेको हो जस्तो लाग्यो मलाई चाहिँ। टक्क अगाडि दुईवटा बसहरू छ, अब ओभरटेक गर्न ल साइड साइडमा के हो टिप्परहरू त पुरा झ्याङ झ्याङमा हालेर बसिरहेको त, पार्किङ गरेको के हो? ए राम्रै पार्किङ भइरहेको रहेछ छेउछेउमा, निकाल्नलाई चाहिँ गाह्रै पर्ला पार्किङबाट।
अगाडि एउटा बस छ, अब ओभरट्याक हान्नु पर्यो भनेको उताबाट पनि गाडी आइरहेछ। ए उकालोमा त हल्का उकालो उकालो रहेछ है। ल ठिक छ। ए पानी पऱ्यो गाइज, अब यो मौसममा फेरि पानी परेर हैरान फेरि। ल हेर त कारहरू ओभरट्याक गर्नु लाग्यो। ल ल ल के हो सँगसँगै पानी पर्यो, अब जाडो झन् बढ्ने होला। ओहो हेर त पानी कति भरेको, रोडभरि पानी छ त यार, पुरा उछिटिरहेछ। अगाडि गएर हाल्नु पर्ला अफरोडमा। ल पुरै के हो, वाइपरले त कामै गर्दैन त यार यसमा त, वाइपरले काम नगरेको अवस्था। पानी डेन्जर उडिरहेछ है, आमामा। टिप्परहरू पनि हिँडिरहेछ डेन्जर मिठो। ल ल कता गएको गाडी? यो चाहिँ हाम्रो अब हुगीदेखि चल्ने गाडी हो। हुगी अँगाखोला रामदी कटेर गल्याङ वालिङ स्याङ्जा पोखरा काठमाडौँ छोड्छ। यो बसमा चढ्नलाई चाहिँ जेबी भ्लगसँग कन्ट्याक्ट गर्नुपर्छ है। जेबी भ्लगको लगभग कल्पना एयर बस भनेर सर्च गरेपछि टिकटकभरि जताततै छ, नम्बर पनि पाइहाल्नुहुन्छ। टक्क अब हाम्रो स्याङ्जा आदिगङ्गा पनि सेम रुटमा, ल ठोकिरा सेम रुटमा चल्ने हो। अब त्यसको पनि कन्ट्याक्टहरू यताउति सब टिकटकमा। आजकल बसको कन्ट्याक्ट टिकटकमा छ क्या सबको। बवाल। तल अफरोड, अब यही अफरोडबाट हामी टर्निङ लिने, यहाँ अगाडिबाट टर्निङ लिएर तलतिर जानुपर्ने हुन्छ अफरोडमा। बवाल। साइडमा हल्का ठोकिएर बिग्रिएछ त्यो यतापट्टि ड्राइभर साइडको लुकिङ ग्लास। बवाल यार। अब ओह्रालो झरिरहेछ ब्रेक हान्दै गाडीले। अब टक्क लगाएर अगाडिबाट गाडीहरू आइरहेछ, गाडी पास पो हुने हो किन। बस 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 भयो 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 भयो। ल ठिक छ। बाटो हेर्दा सानो भयो भने दुइटा गाडी चाहिँ मजाले अट्छ है। जाममा परेर रहेछ क्या यिनीहरू गाडीहरू एकैचोटि आइरहेछ त यार अगाडि। गाडीहरू आइरहेछ। अब अगाडि जाम रहेछ क्या हो यार। बाटो कस्तो छ अगाडि, एकैचोटि थिचेर हिँड्नु पनि भएन। ओइ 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 अलिकतिले बच्यो यार। यस्तै हुन्छ क्या अगाडिबाट टिप्परहरूले हरेक पेलेर आउँछ यार साइड, बाटो त्यत्रो छ। ल ओइ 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 ठोक्यो त यार, हरे ठोकिरह्यो भनेको गइरह्यो गाडी। ल ल ल ल ल के भएको, गाडीको ब्रेक फेल भयो त। ल ओइ गाडी ब्रेकै लागिरहेको छैन गाडी। ल ओइ, ल ठोकियो ठोकियो, ल ओइ खस्यो त यार। ब्रेक फेल भएर गाडी खस्यो, सिधै गइरह्यो यार। भिडियो यहीँ त इन्ड हुने भयो नि यार। ल ओइ खत्तम भयो, बर्बाद भयो नि। ल मजा आएन नि त यार, यत्रो अगाडि आएर अनि गाडी खस्दिएर बस।